आज क्लासमा हामीले कभर गर्ने भनेको गस इलिमिनेसन मेथड हो। सिस्टम अफ लिनियर इक्वेसन, कुनै पनि सिस्टम अफ लिनियर इक्वेसनबाट चाहिँ तिनीहरूलाई सल्भ गर्दै जाँदाखेरि तिनीहरूको सोल्युसन आउँछ कि आउँदैन, तिनीहरूको कतिवटा सोल्युसन आउँछ, एउटा सोल्युसन आउँछ कि मेनी सोल्युसन आउँछ कि, त्यसको आधारमा चाहिँ हामीले के गर्ने भन्दा इक्वेसनहरू सल्भ गर्दै जाने। कुन मेथडबाट सल्भ गर्ने भन्दाखेरि चाहिँ हामीले आज पढ्ने भनेको गस इलिमिनेसन मेथड। सायद हामीले क्लास 9-10 मा पनि थाहा भएको कुरो के पढाएको थियौँ, x minus y equals to 2, 2x plus y equals to 1 भयो भने यो दुइटा इक्वेसनलाई सल्भ गरेर के के मेथडबाट सल्भ गर्न सिकाएको थियौँ हामीले? इलिमिनेसन मेथड हैन, अर्को भनेको कुन? सब्स्टिट्युसन मेथड। यिनै नै मेथडबाट चाहिँ हामीले के गरेका थियौँ, सल्भ गर्न सिकेका थियौँ हामीले चाहिँ तल्लो क्लासमा है। अब यही कुरालाई चाहिँ हामीले अब यहाँ अब तिनै कुराहरूलाई चाहिँ अब हामीले गस इलिमिनेसन मेथड भनेर इलिमिनेसन मेथडलाई चाहिँ हामीले बढी फोकस गरिन्छ यहाँनिर। अब यिनी दुइटालाई नर्मल्ली सल्भ गर्न त हामीले के एडिसन गर्नु पर्यो हैन, के सब्ट्र्याक्सन गर्नु पर्यो। एडिसन अर सब्ट्र्याक्सन कुनै एउटा गर्ने हो, सब्ट्र्याक्सन गर्ने हो हैन, कुनै एउटा मेथडबाट गर्ने हो। सपोज साइन अपोजिट छ भने त कुनै एउटालाई क्यान्सल गर्नु पर्यो, एक्सलाई क्यान्सल गर्नु पर्यो कि त वाइलाई क्यान्सल गरेर एक्स र वाइको भ्यालु निकाल्नु पर्यो। यदि साइनहरू सेम सेम छन् भने सपोज यहाँ प्लस छ, यहाँ पनि प्लस छ, यसमा पनि प्लस छ, यसमा पनि प्लस छ भनिसके पछाडि यो दुइटालाई सल्भ गर्नको लागि के गर्नु पर्यो, पहिला योलाई र यसलाई चाहिँ बराबर बनाउनु पर्यो। जस्तै यहाँ एक्स छ, यहाँ टु एक्स छ भनिसकेपछि एक्सलाई पनि टूले मल्टिप्लाई गरेर टू बनाउनु पर्यो। अनि टु एक्सलाई क्यान्सल गर्नको लागि चाहिँ के गर्नु पर्यो, दुईटा सेम सेम साइन भयो भने चाहिँ सेम सेम साइन हुँदाखेरि जहिले पनि के गर्ने, सब्ट्र्याक्सन गर्ने होइन, सब्सट्र्याक्ट गर्ने त्यसलाई है। अनि अपोजिट साइन हुँदाखेरि चाहिँ के गर्ने, अपोजिट साइन हुँदाखेरि चाहिँ जहिले पनि एडिसन गर्ने, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। ल, यो चाहिँ सानो क्लासमा हामीले के सिकेको यसलाई सल्भ गर्नु। अब यो दुइटालाई सल्भ गर्ने भने कसरी, अब एक्स र वाइ मध्ये कुनै एउटालाई क्यान्सल आउट गर्ने हो भनिसकेपछि अब हामीले यहाँ सपोज वाइलाई क्यान्सल गर्नु पर्यो, किनकि यसमा माइनस छ, यसमा प्लस छ, सिधै एडिसन गऱ्यो भने यिनीहरूलाई साइन चेन्ज गर्नु परेन, सिधै यो काटिन्छ, यो थ्री एक्स इक्वल्स टु थ्री हुन्छ, एक्स इक्वल्स टु चाहिँ कति आयो, वान आयो। अब यो एक्सको भ्यालु लगेर यिनी दुइटा मध्ये कुनै एउटामा राख्ने। सपोज मैले फर्स्टको इक्वेसनमा राख्ने, x minus y equals to two भयो, अनि one minus y equals to two भयो, why equals to कति भयो, वाइलाई यता लिएर गएँ मैले, टूलाई यता लिएर गएँ भनिसकेपछि minus y equals to two minus one भयो, भनेको y equals to minus one answer आयो। देयरफोर के भयो, x equals to one, y equals to minus one भयो सोल्युसन भनेको हो कि नै। हामीले सानो क्लासमा यसरी सिकेको। ल, गस इलिमिनेसन मेथडमा पनि सेम हो। यदि गस इलिमिनेसन मेथडमा चाहिँ कुनै system of linear equation छ हैन, सिस्टम अफ लिनियर इक्वेसनमा हैन, सिस्टम अफ लिनियर इक्वेसनमा यदि तिनी लिनियर इक्वेसनको सोल्युसन आउँछ है, सोल्युसन छ भने चाहिँ तिनीहरू कन्सिस्टेन्ट हुन्छन् है। सोल्युसन आयो भने चाहिँ तिनीहरू के हुन्छन्, कन्सिस्टेन्ट हुन्छन्। यदि सोल्युसन आउँदैन तिनीहरूलाई सल्भ गर्दाखेरि, यदि कुनै सोल्युसन आउँदैन, यदि नो सोल्युसन छ भने त्यति बेला तिनीहरू के हुन्छन्, इन्कन्सिस्टेन्ट हुन्छन्। नो सोल्युसन भएको बेला चाहिँ तिनीहरू के हुन्छन्, इन्कन्सिस्टेन्ट हुन्छन्। सपोज कुनै एउटा इक्जाम्पल लिँदाखेरि चाहिँ हामीले सपोज कुन एक्स माइनस, ल सोल्युसनवाला क्वेसनलाई चाहिँ हामीले इक्जाम्पल लिनै परेन। हामीले भर्खरै सोल्युसन, भर्खरै यो दुईटा इक्वेसनलाई सल्भ गरेर, हामीले एक्स र वाइको कुनै एउटा फाइनाइट सोल्युसन निकाल्यौँ नि, यो सोल्युसन आयो एक्सको। यदि यसरी सोल्युसन आउँछ भने यो दुईटा इक्वेसनहरू चाहिँ के छन्, कन्सिस्टेन्ट छन् भनेर भन्नु पर्यो है। यदि यिनी दुईटा इक्वेसन सल्भ गर्दाखेरि सोल्युसन आउँदैन, सपोज पनि एउटा इक्जाम्पल लियौँ, x minus y equals to minus one, अनि x minus y equals to ल सपोज 1 भयो। र यी दुईटालाई इक्वेसनलाई सल्भ गर्नु पर्यो। यो दुईटा इक्वेसनलाई सल्भ गर्दाखेरि के गर्नु पर्यो? अब यहाँबाट कुनै यसको पनि सेम छ, यसको पनि साइन सेम छ, यसको पनि सेम छ, यसको पनि सेम छ भने चाहिँ हामी सबट्र्याक्ट गर्नु पर्यो यसलाई है। सबट्र्याक्ट गर्दाखेरि के भयो? साइन चेन्ज हुन्छ नि, यसको प्लस छ माइनस भयो, यसको माइनस छ यसको प्लस भयो, अनि यसको प्लस वानको अगाडि प्लस छ, यसको माइनस भयो। भनिसकेपछि अब एक्स एक्स क्यान्सल भयो। भनिसकेपछि अब यहाँ के हुन्छ? प्लस why minus why भनेको कति छ? वानको यसको अगाडि पनि वान छ, यसको अगाडि पनि वान छ, वान वान जिरो why भयो, इक्वल्स टु यता कति भयो? माइनस टू भयो। अब जिरो why भयो, जिरो why भनेको भेरिएबलको कोएफिसिएन्ट चाहिँ के भयो? जिरो भयो। अब यसबाट वाइको भेल्यु निकाल्न सकिँदैन, किनकि वाइको भेल्यु निकाल्दाखेरि के आउँछ? Y equals to 2 by 0 हुन्छ। टू बाई जिरो हुँदाखेरि के आउँछ? इन्फाइनाइट सोल्युसन आउँछ। यो इन्फाइनाइट सोल्युसन आयो के हुन्छ? यो चाहिँ अनडिफाइन्ड हुन्छ। अनि इन्फाइनाइट भनेको कस्तो? कुनै सोल्युसन नआएको त्यो है। त्यही भएर यस्तो केसमा चाहिँ सोल्युसन आएन भने suppose 0 dot y equals to 0 भयो, अथवा हामीले सल्भ गर्दाखेरि 0 dot x equals to 5 आयो, अथवा हाम्रो एक्स थ्री अथवा एक्स टू बराबर चाहिँ सिक्स आयो। यस्तो भयो भने चाहिँ हाम्रो सोल्युसन आएन यसमा, भनेको यिनीहरूको सोल्युसन भनेको अनडिफाइन्ड हुन्छ। यति बेला चाहिँ ती सिस्टम अफ लिनियर इक्वेसन, यिनी दुईटा सिस्टम अफ लिनियर इक्वेसन हैन, सपोज यो दुईटा सिस्टम अफ लिनियर इक्वेसन के भयो? यिनीहरू चाहिँ अब इन्कन्सिस्टेन्ट हुन्छन् है, इन्कन्सिस्टेन्ट हुन्छन् यिनीहरू, हो इन्कन्सिस्टेन्ट हुन्छ। यदि सल्भ गर्दै जाँदाखेरि यदि कहिलेकाहीँ एक्जाममा के सोध्छ भने चेक कन्सिस्टेन्सी अरू इन्कन्सिस्टेन्सी भनेर सोध्छ। यदि तिनीहरू कन्सिस्टेन्ट छन् भने मात्रै तिनीहरूलाई तलतिर सल्भ गर्दै जाने, यदि इन्कन्सिस्टेन्ट छन् भने चाहिँ these equations are inconsistent so they can not be solve further भनेर भन्नु पर्यो। These equations are inconsistent, so they cannot be solved further भनेर भन्नु। यति भनेर एउटा के गर्ने भन्दाखेरि चाहिँ यति नै छोडिदिने। यदि कन्सिस्टेन्ट चेक गर अनि तल सल्भ गर भन्यो भने चाहिँ सल्भ गर्ने काम। यति चाहिँ बुझ्नु पर्यो कि कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्ट भनेको चाहिँ अब बुझ्नु पर्यो है। ल, कन्सिस्टेन्ट भनेको के रहेछ अरे? कन्सिस्टेन्ट भनेको यदि system of linear equation solve गर्दाखेरि कुनै सोल्युसन आउँछ भने तिनीहरू के भयो? कन्सिस्टेन्ट भयो। यदि इन्कन्सिस्टेन्ट भनेको कति बेला भयो? इन्कन्सिस्टेन्ट भने कुनै system of linear equation solve गर्दाखेरि यदि नो सोल्युसन है अथवा सोल्युसन आउँदैन भने चाहिँ के भन्नु पर्यो? तिनीहरू चाहिँ इन्कन्सिस्टेन्ट छ भन्नु पर्यो। कन्सिस्टेन्ट सिस्टम अफ लिनियर इक्वेसनलाई जहिले पनि सल्भ गर्न सकिन्छ, इन्कन्सिस्टेन्टलाई सल्भ गर्न सकिँदैन है। ल, यति बुझिसके पछाडि अब हामीले गस इलिमिनेसन मेथडमा भित्र छिरौँ है। ल, इलिमिनेसन मेथडमा सब्स्टिट्युसन मेथड चाहिँ छिराउन पाइँदैन। जस्तै इलिमिनेसन मेथडमा जहिले पनि के हुन्छ भने केटाकेटीले झोकिने भनेको सब्स्टिट्युसन मेथड ल्याएर छिराउँछन् क्या, त्यसमा त्यो गर्नु पाइँदैन। इलिमिनेट गर्ने भनेपछि इलिमिनेट मेथडमै जाने। जस्तै हाम्रो के भयो, x minus y equals to 2 भयो, 2x plus 3y equals to 5 भयो है। ल, अब के गर्ने, x equals to y plus 2 हुन्छ होइन। अब यो त ल्याएर तल ल्याएर राख्न पाइन्छ हामीले पढेको। तर यो भनेको के हो, एक्सको भेल्यु निकालेर y minus 2 निकाल्यो, यो भनेको हामीले सब्सटिट्युट गरेको है, यसरी सब्सटिट्युट गरेको, यसरी सब्सटिट्युट नगर्ने एलिमिनेसन मेथड भन्नु है। गस एलिमिनेसन मेथडले मात्रै के भन्छ भन्दाखेरि चाहिँ इलिमिनेट गर, जसरी हुन्छ इलिमिनेट गर, मल्टिप्लाई गरेर हुन्छ कि जसरी हुन्छ इलिमिनेट गर भनेर भन्छ है। अब यसमा चाहिँ के गर्नु पर्यो, ल सपोज हामीले कुनै एउटा इक्जाम्पल लियौँ, तिमीहरूको बुककै इक्जाम्पल दिँदाखेरि ल के दिएको छ एउटा question, x plus 3y minus 2z equals to 0 एउटा equation, 2x minus 3y plus z equals to 1 एउटा, अनि अर्को भनेको 4x minus 3y plus z equals to 3, 4x plus 3y plus z equals to कति 3, यो माइनस रहेछ ल। यो एउटा क्वेसन छ, यो एक्जाममा आएको क्वेसन है, हाम्रो चाहिँ एनइबीमा सोधेको क्वेसन हो यो।
हामीले एलिमिनेसन मेथडमा पहिला पहिला के पढ्यौँ भन्दाखेरि चाहिँ ठ्याक्क दुईवटा भेरिएबल दुईवटा इक्वेसन, जस्तै यहाँ के भयो एक्स र वाइ मात्रै भेरिएबल अनि दुईवटा इक्वेसन, एउटा इक्वेसन यो अर्को इक्वेसन। अब गस एलिमिनेसन मेथडमा 12 क्लासमा आइसके पछाडि अब अलिकति एडभान्स त हुनु पऱ्यो नि त, त्यही भएर यहाँ चाहिँ के गरिन्छ, तिनवटा भेरिएबल तिनवटा इक्वेसन दिन्छ है। ल, गस एलिमिनेसन मेथडमा सल्भ गर्दाखेरि हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ के हुन्छ भन्दा फर्स्ट स्टेप भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो फरवार्ड एलिमिनेसन हो। फरवार्ड एलिमिनेसनमा चाहिँ के हुन्छ भन्दाखेरि फरवार्ड एलिमिनेसनमा के हुन्छ भन्दा पहिला यहाँ दिएको एक्सलाई क्यान्सल आउट गर्ने, एक्स चाहिँ के हुन्छ क्यान्सल आउट भएर जान्छ है, एक्स क्यान्सल आउट हुन्छ, त्यस पछाडि बच्छ why and जेडको टर्म बच्छ। अनि फेरि के हुन्छ अर्को स्टेपमा फरवार्ड एलिमिनेसनभित्र अब why cancel out हुन्छ, वाइ र जेड बाँकी रहेकोमा why cancel out हुन्छ, अनि के हुन्छ जेडको टर्म मात्रै बाँकी रहन्छ है। जेडको टर्म बाँकी रहिसके पछाडि के हुन्छ कुनै जेडको एउटा भेल्यु आउँछ, फाइनाइट भेल्यु आउँछ। यो आएको भेल्युलाई चाहिँ भेल्यु आइसकेपछि हाम्रो ब्याकवर्ड सब्सटिट्युसन सुरु हुन्छ। फरवार्ड सब्सटिट्युसन फरवार्ड एलिमिनेसन हुन्छ, ब्याकवर्ड चाहिँ सब्सटिट्युसन हुन्छ, अब यसले के गर्छ भन्दाखेरि जेडमा आएको भेल्युलाई चाहिँ माथि वाइ र जेडमा लगेर वाइको भेल्यु निस्किन्छ, अनि यहाँबाट वाइ र जेडको भेल्यु आउँछ होइन, why and जेडको भेल्यु हामीलाई यहाँबाट थाहा हुन्छ, अनि त्यसलाई लगेर सुरुको इक्वेसनमा लगेर राख्ने, त्यहाँबाट चाहिँ एक्सको भेल्यु आउँछ है। ल, यसलाई चाहिँ ल सल्भ गरौँ, सल्भ गर्दै जाँदा बुझिन्छ। ल, नबुझे सोध्ने, ल नबुझेको कमेन्टमा लेख्दा पनि हुन्छ। अब यो अहिले लाइभमा यो क्लासमा नभएकोहरूले पछि भिडियो हेर्दाखेरि पनि भन्यो भने कमेन्टमा सर बुझेन भने अनि म रिप्लाई गरिदिइहाल्छु है। ल, अब हामीले के गर्ने भन्दाखेरि चाहिँ ल सुरुमा यो सोल्युसन लेख्ने ल, है कति दोहोरो सारेर पनि सोल्युसन लेख्ने। इक्वेसन हाम्रो 1 भयो, इक्वेसन 2 भयो, इक्वेसन 3 भयो है। ल, पहिला के गर्ने भन्दाखेरि पहिला आई र डबल I लिने, अनि त्यस पछाडि हामीले ल पछि ल्याउँ using equation I and double I होइन, युजिङ इक्वेसन कुन कुन आई र डबल आईलाई युज गर्ने। अब यहाँ यो भनेको चाहिँ कुन भित्र हो, फरवार्ड एलिमिनेसनको सेगमेन्टभित्र हो, यो फरवार्ड एलिमिनेसनको सेगमेन्टभित्र है। फरवार्ड एलिमिनेसनमा गएर हामीले के गर्ने, एलिमिनेट गर्ने। कसलाई एलिमिनेट गर्ने, पहिला एक्सलाई, त्यस पछाडि वाइलाई, त्यस पछाडि जेडलाई एलिमिनेट गर्ने है। ल, using equation I and double I, I र डबल आईलाई युज गरेर एक्सलाई क्यान्सल आउट गर्नु पर्यो। अब यहाँ एक्स छ, यहाँ 2x छ है, यहाँ एक्स छ, यहाँ 2x छ। भनिसकेपछि त यो एक्सलाई क्यान्सल आउट गर्न त कि यो एक्सलाई 2x बनाउनु पर्यो कि यो 2x लाई एक्स बनाउनु पर्यो। अब हामीलाई यो डिभाइड गरेर 3/2 यता 1/2 यता 1/2 हुन जान्छ। यो झन्झट लिनुभन्दा चाहिँ त्यो यो डिभाइडमा जान्छ नि, अपनमा आउँछ नि, त्यस्तो झन्झट लिनुभन्दा मल्टिप्लिकेसन गर्न सजिलो हुन्छ, किनकि यसले 2ले मल्टिप्लाई गर्दा 2x भइहाल्यो, 6x 4z अनि यता 0 भइहाल्छ होइन। ल, अब हामीले यहाँ के गर्न सक्छौँ, मल्टिप्लाइङ, इक्जाममा सकेसम्म ल्याङ्ग्वेज लेखेको राम्रो है, multiplying equation I by 2 and हाम्रो अर्को इक्वेसन डबल एन्ड के गर्ने, मल्टिप्लाई गरिसके पछाडि यसलाई मल्टिप्लाई गरेर हेरौँ त कति आउँछ, 2x plus 6y minus 4z equals to 0 and subtracting from 2 भनेर लेख्यौँ। यसरी सब्ट्र्याक्ट गर्ने, कसरी गर्नु पर्यो, 2x minus 3y plus z equals to 1। यहाँ हामीले किन सब्ट्र्याक्ट गर्नु पर्यो, किन एड गरेनौँ हामीले, यहाँ हेर्दाखेरि यहाँ हेर त x का अगाडि पनि प्लस छ, 2x का अगाडि पनि प्लस छ, सेम सेम साइन भयो नि। यो सेम सेम साइन भइसकेपछि अघि नै भनेको मैले सेम सेम साइन भयो भने चाहिँ सब्सट्र्याक्सन गर्ने है। सब्ट्र्याक्सन गर्दाखेरि हाम्रो के थियो, हामीले के पढेको? सब्ट्र्याक्सन गर्दाखेरि जहिले पनि साइन चेन्ज हुन्छ। साइन कसलाई हेरेर चेन्ज गर्ने? यसलाई हेरेर चेन्ज गर्ने। सेकेन्ड इक्वेसनलाई टु एक्सको अगाडि कति छ? प्लस भनेपछि यहाँ माइनस भयो। यो थ्रीको अगाडि माइनस छ भनेपछि प्लस भयो। अनि यो जेडको अगाडि प्लस छ भनिसकेपछि यो माइनस भयो। अनि यो वानको अगाडि प्लस छ भनिसकेपछि यो के भयो? माइनस भयो। अब यो पुरानो साइनहरूले काम गर्दैनन्। यो यसको अगाडिको प्लस छ, यो प्लस गयो, अब यो छैन, यो क्यान्सल आउट, यो पनि क्यान्सल आउट भइसक्यो, यो पनि क्यान्सल आउट भइसक्यो। यहाँको माइनस के अरे प्लस, यहाँको प्लसले पनि अब काम गर्दैन। अब चेन्ज साइनहरू के के छन्, अब त्यही त्यहीले मात्रै काम गर्छ। ल, हामीले चाहिँ के गर्ने हो? टु एक्समा टु एक्स घटाउँदाखेरि कति भयो? यो काटियो, होइन? अब six x plus six x के अरे plus six y plus three y भनेको प्लस नाइन why है। यो माइनसले काम गर्दैन है। अब यो माइनस चाहिँ यहाँ चेन्ज भएर प्लस भइसक्यो। ल, यहाँ भनेको अब यहाँको प्लसले काम गरेन, यो माइनस यो माइनस गर्नु पऱ्यो। माइनस फाइभ जेड इक्वल्स टु कति भयो? माइनस वान प्लस जिरो भनेको माइनस वान। हाम्रो इक्वेसन आइभी भयो यो है। अब यसरी गर्ने, यसलाई सब्ट्र्याक्ट गऱ्यौँ हामीले है। मल्टिप्लाई गर्यो, सेम बनायो, अनि सब्ट्र्याक्ट गर्यो, यो आयो। सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ साइन चेन्ज भयो। अनि हेर्ने, टूको अगाडि जे छ त्यसको अपोजिट साइन, थ्रीको अगाडि जे छ त्यसको अपोजिट साइन, जेडको अगाडि जे छ त्यसको अपोजिट साइन, वानको अगाडि जे छ त्यसको अपोजिट साइन। सब्ट्र्याक्सन गर्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ साइन अपोजिटमा चेन्ज हुन्छ है। ल, अब यतातिर आऊँ हामी। ल, अब अर्को इक्वेसन भनेको अब इक्वेसन हामीले फर्स्ट र थर्डलाई हेरौँ। Using equations first and third के छ अब फर्स्ट र थर्डमा हेरौँ। फर्स्ट र थर्डमा पनि फरवर्ड इलिमिनेसन हो, त्यही भएर हामीले चाहिँ एक्सलाई नै क्यान्सल आउट गर्ने। फर्स्टमा एक्स छ अनि थर्डमा फोर एक्स छ भनेपछि हामीले फर्स्टलाई फोरले मल्टिप्लाई गर्नु पर्यो। Multiplying equation 1 by 4 and subtracting from कति? From triple I है। अब लेख्ने 4x plus सबैलाई मल्टिप्लाई गर्ने है, एक्सलाई मात्रै होइन, 4x अनि मल्टिप्लाइङ बाई 4 होइन, फोरलाई गुण्नु फेरि इक्वेसन जस्तो 4x plus 12y minus 8z equals to 0 है। त्यस्तै गरेर अर्को अनि के भयो? 4x, यसको बिचको साइन के थियो? मेटिएछ। 4x minus होइन minus 3y plus z equals to 3 आयो। यसलाई हामीले सब्ट्र्याक्सन गरेको, किनकि यसको अगाडि पनि प्लस छ, यसको अगाडि पनि प्लस छ होइन, सेम सेम साइन भएपछि सब्ट्र्याक्ट गर्ने, घटाउने है। अब साइन चेन्ज गर्नु पऱ्यो, सब्ट्र्याक्सन गर्दाखेरि जहिले घटाउने, के अरे साइन चेन्ज गर्ने भनेपछि यहाँ प्लस छ, यहाँ माइनस, यो माइनस छ, यो प्लस होइन, यो प्लस छ, यहाँ माइनस, अनि थ्रीको अगाडि पनि कति पनि छैन भनेपछि माइनस। अब 4x 4x cancel out भयो, 12 र 3 15 वाइ। नझुक्किने है, यो माइनसले काम गर्दैन। अब 12 प्लस 3 15, अनि यहाँ 8 माइनस 1 भनेको कति हो? माइनस 8 माइनस 1 भनेको 9z equals to minus 3 plus 0 भनेको माइनस 3 होइन। ल, अब यसबाट यसो हेर्ने हो भने 3 कमन छ यो तिनटैबाट हेर्ने। जस्तै यसबाट 15 5y, 3 5 15, 3 3 9 equals to minus 3 होइन। यो थ्रीले यो थ्री काटिदिइहाल्छ। भनेपछि अब हाम्रो 5y minus 3z equals to कति भयो? माइनस वान भयो। यो इक्वेसन कति भयो? बी भयो है। ल, यो हाम्रो फर्स्ट स्टेप सक्यो, भन्नु मतलब एक्सलाई क्यान्सल गरेर सक्यो। अब पालो हाम्रो सेकेन्ड स्टेपमा के थियो भन्दाखेरि why why cancel गर्ने, कहाँ कहाँबाट भन्दाखेरि यो इक्वेसन र यो इक्वेसनबाट वाइलाई क्यान्सल गर्नु पर्यो। एउटा यो इक्वेसन होइन, एउटा चाहिँ यो इक्वेसन, यसबाट चाहिँ के गर्नु पर्यो? वाइलाई क्यान्सल गर्ने। आएको इक्वेसनबाट चाहिँ के गर्ने भन्दाखेरि वाइलाई क्यान्सल गर्ने। ल, अब यहाँ लेखेँ मैले using equation IV and V भनेर भन्नु है। ल, अब यहाँ के छ? यहाँ 9y छ, यहाँ 5y छ। 9लाई 5 बनाउन सकिन्छ त? सकिँदैन। 5लाई 9 बनाउन पनि सकिँदैन। यदि यहाँ 9को ठाउँमा 10 हुन्थ्यो भने 5 2 जा 10 गरेर चाहिँ यसलाई चेन्ज गर्न सकिन्थ्यो, अथवा 10लाई चाहिँ 2ले डिभाइड गरेर 5 गर्न सकिन्थ्यो। यस्तो हो, कसैले एउटा कन्सट्यान्ट चाहिँ कोएफिसिएन्ट चाहिँ अर्कोमा कन्भर्ट गर्नु नसकिने अवस्था छ भने के गर्ने भन्दाखेरि एकले अर्काले मल्टिप्लाई गरिदिने। 9ले 5लाई मल्टिप्लाई गरिदिने, 5ले 9लाई मल्टिप्लाई गरिदिने। अब यहाँ के भन्नु पऱ्यो, जस्तै 9 भएको ठाउँमा 5ले मल्टिप्लाई गर्नु पऱ्यो, 5 भएको ठाउँमा 9ले मल्टिप्लाई गर्नु पऱ्यो, किनकि त्यो गर्दाखेरि 9 पञ्चे 45, 5 9 45, दुइटैको टेबल एउटै भएर आउँछ। त्यही भएर हामीले के लेख्न सक्छौँ? मल्टिप्लाइङ इक्वेसन आइबी कतिले गर्नु पर्यो? 9 भएको ठाउँमा 5, equation IB by 5 and equation V, यो इक्वेसन भीले चाहिँ कति by 9, then subtracting ल सबट्र्याक्ट गरेर हेर्नु। ल सबट्र्याक्ट गरेर हेर्नु। ल यो इक्वेसन आइबीलाई चाहिँ 5ले मल्टिप्लाई गर्नु, 45y minus 5 5 25 equals to minus 5 हैन। अनि यो भनेको चाहिँ 9ले मल्टिप्लाई गर्यो, 45y minus कति भयो 27z, यो 25z हो, इक्वल्स टु कति भयो यो माइनस 9। सबट्र्याक्टिङ गरे भनिसकेपछि साइन चेन्ज हुनु पऱ्यो, प्लस छ माइनस भयो, माइनस छ प्लस भयो, माइनस छ प्लस भयो हैन। यो दुईटा सेम सेम छ, काट्यो। भनेपछि 27मा 25 घट्दाखेरि कति भयो 2z भयो हैन। यो भनेको कति भयो प्लस 9 माइनस 5 भनेको कति भयो 4 भयो है। यो भनेको z equals to 4/2 भइसकेपछि के हुने भयो 2 2 जा 4 भनेपछि 2 आयो। जेडको भ्यालु कति आयो 2 आयो। अब जेडको भ्यालु 2 आइसके पछाडि मैले कुन स्टेप सुरु हुन्छ भनेको थिएँ, अब ब्याकवर्ड सब्सटिट्युसन सुरु गर्ने। यो यत्रो बेर फरवर्ड एलिमिनेसन भएको, ब्याकवर्ड सब्सटिट्युसन सुरु गर्ने, सब्सटिट्युसन है, ब्याकवर्ड सब्सटिट्युसन सुरु गर्ने। ब्याकवर्ड सब्सटिट्युसनमा के हुन्छ भन्दाखेरि अब आएको भ्यालुलाई चाहिँ पछाडि पछाडि लगेर राख्दै जाने। ल जेडको भ्यालु आयो नि यहाँ, जेडको भ्यालुलाई चाहिँ माथि लगेर आइबी अथवा भीमा लगेर राख्ने, कि त यो इक्वेसन कि त यो इक्वेसनमा लगेर राख्ने, दोनोमा राखे नि हुन्छ है। ल 9y minus, मैले आइबीमै राखिदिन्छु, 9y minus 5z equals to minus 1, 9y minus 5z equals to minus 1। यसमा राख 9y minus 5 into 2 equals to minus 1। यो भनेको 9y minus 10 equals to minus 1। अब यसलाई सल्भ गर, 9y equals to कति भयो minus 1 minus 10 equals to 1 यता आउँदा प्लस 10, 9y equals to कति भयो प्लस 9 भएन, प्लस 10 माइनस 1 भनेको 9, वाइको भ्यालु पनि कति आयो हाम्रो 1 आयो है। ल अब के गर्नु पर्यो, अब जेडको भ्यालुलाई इक्वेसन 1 मा लगेर राख्नु, using value of z in equation I भनेर लेख्नु। इक्वेसन हाम्रो आई के छ x plus 3y minus 2z equals to 0 है। भनेपछि के भयो अब x plus 3 into 1 minus 2 into 1 equals to 0, x equals to कति भयो 3 1 जा 3 2, मतलब पहिला एकछिन 3 1 जा 3 minus 2 equals to 0 भनेको x plus 1 भयो नि इक्वल्स टु 0। यो भनेको हाम्रो x equals to minus 1 आयो। त्यही भएर हाम्रो therefore the solutions of given system of linear equation, given system of linear equations are के हुने भयो? X equals to -1, y equals to 1, z equals to पनि 1 कि 2, z equals to 2 होला हैन। Z equals to 2 हो नि त यहाँ त, z equals to 2 into 2 भनेको यो कति भयो? यो भनेको 4 भयो। -4 प्लस 3 भनेको कति? -4 प्लस 3 भनेको -1 भनेको x equals to पनि कति आयो? +1 आयो। त्यसपछि पछाडि x equals to +1, z equals to कति भयो भन्दा 2 भयो हाम्रो एन्सर है। Z equals to 2। यसरी हामीले चाहिँ गस इलिमिनेसन मेथडबाट कुनै दिएको सिस्टम अफ लिनियर इक्वेसनको चाहिँ सोल्युसन निकाल्न सक्छौँ है। एक्जाममा यो एउटा क्वेसन चाहिँ फिक्स हो आउने है। यो छ अनि अर्को गस सिडल मेथड छ। गस इलिमिनेसन मेथड र गस सिडल मेथडबाट कुनै एउटा ढुक्क आउँछ, ख्याल गरेर बस्नु। त्यो यो अप्ठ्यारो पनि छैन, सर हेरेपछि सकिहालिन्छ। ल अझै एउटा इक्जाम्पल गरौँ, त्यस पछाडि हामीले यो क्लासमा सकाउँला आज। नबुझेको नझोकेकोले फेरि हेर्ने, अर्को इक्जाम्पल गर्दाखेरि बुझिन्छ। सपोज अब जहिले यस्तै एक्स वाई मात्रै नदेला होइन, तिमीहरूको बुकमा चाहिँ अर्को पनि छ। कति भन्दाखेरि ल एउटा गरिदिन्छु, ल x1 x2 वाला गरिदिन्छु। 3x1 plus 3x1 गर्नेछ, 3x1 plus 6x2 plus x3 equals to कति भन्दाखेरि चाहिँ 16 है। अर्को भनेको कति? 2x1 plus 4x2 plus 3x3 equals to 13। अनि x1 plus 3x2 plus 2x3 equals to 9। ल इक्वेसन तिनवटा दियो यो इक्वेसन हैन। ल हामी सुरुमा के गर्ने अरे, यो कुनै सोल्युसन लेख्ने यसको है, सोल्युसन लेख्ने। सुरुमा हामीले कुन स्टेप गर्नु पर्यो? हाम्रो फरवर्ड एलिमिनेसन है, फरवर्ड एलिमिनेसनमा आउनु पर्यो हैन, फरवर्ड एलिमिनेसनमा आउनु पर्यो। फरवर्ड एलिमिनेसन भित्र के गर्ने? एक्सलाई क्यान्सल गर्ने है। फरवर्ड एलिमिनेसन भनेको cancel x from each equation, each equation हैन। ल थाहा छैन भने यसरी गर्ने। ल अब फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनबाट लिनु पर्यो। फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनबाट चाहिँ के भन्दाखेरि x1 लाई क्यान्सल गर्नु पर्यो है। अब यो अघिको जस्तै भयो, अब 3लाई 2 बनाउन पनि सकिन्न, 2लाई 3 बनाउन पनि सकिन्न है। यस्तो अवस्थामा के गर्ने? 3ले तल मल्टिप्लाई गर्ने 2लाई, 2ले माथि मल्टिप्लाई गर्ने हैन। अब यहाँ के गर्नु पर्यो? Multiplying equation I by 2 and equation double I by 3, then subtracting। ए ल के आउँछ ल हेरौँ, सब्ट्र्याक्ट गरौँ। इक्वेसन फर्स्टलाई के कतिले मल्टिप्लाई गर्ने? 2ले मल्टिप्लाई गर्ने है। 2ले मल्टिप्लाई गर्दाखेरि कति भयो? 6x1 plus 12x2 plus 2x3 equals to 32। अनि यो तल्लोलाई सेकेन्डलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 3ले। 3 भनेको 6x1 plus 12x2 plus 9x3 equals to 13 3 39 है। मल्टिप्लाई गऱ्यौँ। मल्टिप्लाई कसरी गर्ने? 2ले 3x1 plus 6x2 plus x3 equals to 16लाई चाहिँ 2ले मल्टिप्लाई गरेर यस्तो आयो। अनि तल्लोलाई चाहिँ 3ले मल्टिप्लाई गरेँ, 2x1 plus 4x2 plus 3x3 equals to 13ले multiply गरेर यो आयो है। 2 3 6, 2 6 12, अनि 2 1 इन्टु x3 भनेको 2x3 भयो होइन। अनि 2ले चाहिँ कतिलाई 16लाई भनेको 32 है, यो आयो। अनि 3 2 जा 6 होइन, अनि 3 4 जा 12 यहाँ आयो, अनि 3 3 जा 9 भनेको चाहिँ यहाँ आयो।
अनि 3 13 त 33 39 भनेको यहाँ आयो। ल, यिनी दुइटालाई हामीले अब के गर्नु पर्यो? सबट्र्याक्ट गर्नु पर्यो सब, किनकि तिनीहरूको सेम साइन छ है। ल, सबट्र्याक्ट गर्नलाई साइन चेन्ज हुनु पर्यो। माइनस प्लसको माइनस भयो, प्लसको माइनस भयो, प्लसको माइनस भयो, प्लस प्लस माइनस भयो। अब क्यान्सल आउट गर्ने। के के क्यान्सल आउट भयो? यो दुइटा क्यान्सल आउट भयो है। अब यो 12 12 यो पनि क्यान्सल आउट भयो है। अब कति बाँकी बच्छ? -9 प्लस 2 भनेको 7x3, तर 9को अगाडि माइनस छ भने चाहिँ माइनस होइन, equals to 39 minus 39 plus 32 भनेको -7, 39मा 32 भनेको 7 होइन। भनेको x3को भ्यालु कति आयो? -7 बाई 7 भनेको -7 भनेको 1 आयो। Therefore x3 equals to कति आयो भन्दा 1 आयो है। यसमा झन् सजिलो भयो। हामी चाहिँ सिधै x2को चाहिँ सिधै काटेर र सिधै x3को भ्यालु है। तर ल, यसलाई इक्वेसन 1 नै मान्ने है। अब यहाँ चाहिँ के भयो? 0x2 भयो नि त यो। ल, x2 पनि क्यान्सल आउट भयो। ल, अब हाम्रो अर्को प्रोसेस भनेको के हो? अब आई र थर्ड आईबाट लिने। आई र थर्ड आईमा लिँदाखेरि पनि के छ यहाँ? यहाँ 3x1 छ, यहाँ x1 मात्रै छ। भनिसकेपछि 3x1लाई x1 बनाउनु भन्दा x1लाई 3ले मल्टिप्लाई गऱ्यो भने 3x1 हुन्छ। भनिसकेपछि इक्वेसन थर्डलाई चाहिँ 3ले मल्टिप्लाई गरेर 3x1 बनाउनु पर्यो, अनि यससँग काट्ने है। अब यहाँ के गर्नु पर्यो? Multiplying equation third by 3 and subtracting कसबाट? From I है। यो इक्वेसन कति भयो? यो आइबी भयो। ल है, ल आईबाट सबट्र्याक्ट गर्ने। ल, यहाँ कति हुने भयो? 3x1 plus 6x2, कति छ अरे first equation? 3x1 plus 6x2 plus x3 plus x3 equals to 16 छ। थर्ड इक्वेसन भनेको कति छ भन्दाखेरि x1 plus 3x2 plus 2x3 भनेको x1 भनेको 3ले मैले 3x1 plus 3 3 जा 9x2 plus 6x3 equals to कति भयो? 9 27, 27 भयो। ए, यो कसरी आयो? थ्रीले मल्टिप्लाई गर्ने, x1 plus 3x2 plus 2x3 equals to 9 छ। त्यसलाई मल्टिप्लाई गरेर यो आइदियो। 3x1 भइहाल्यो, 3x1, अनि 3 3 जा 9x2, अनि 3 2 जा 6x3, अनि 3 9 जा 27। घटाउनु पऱ्यो होइन। घटाउँदाखेरि चाहिँ अब हामीले के गर्ने भने साइन चेन्ज गर्ने। हामीलाई सबैलाई थाहा भएको कुरो, -3को अगाडि प्लस, एक प्लस 3को अगाडि माइनस भयो, 9को अगाडि प्लस छ माइनस, 6को अगाडि प्लस छ माइनस, 27को अगाडि प्लस छ माइनस होइन। यो क्यान्सल आउट भयो। अब -9 प्लस 6 भनेको कति? -3x2 होइन, प्लस कि माइनस? ल, -6 प्लस 1 भनेको -5x3 equals to के भयो? यो भनेको 27 र 16 कति भयो? -11 है। यो तिनटैबाट माइनस कमन छ, minus common, 3x2 plus 5x3 equals to -11। यो माइनसले यो माइनस काट्यो है। अनि कति बाँकी बच्छ? ल, 3x2 plus 5x3 equals to 11 है। अब के गर्नु पऱ्यो भन्दा x3को भ्यालु पहिले आइसकेको छ हाम्रो यहाँ है। यो दुइटालाई सल्भ गरिरहनु परेन। अब हाम्रो सिधै कहाँ जाने? ब्याकवर्ड सब्सटिट्युसनमा जाने है। यदि यहाँ पनि कुनै सोल्युसन, ए यहाँ पनि कुनै भेरिएबल x2को भेरिएबल हुन्थ्यो भने सल्भ गर्नु पर्छ, त्यसलाई सल्भ गर्नु परेन। त्यही भएर ब्याकवर्ड सब्सटिट्युसनमा जाने सिधै। ब्याकवर्ड सब्सटिट्युसनमा जाँदा के गर्ने? हाम्रो x3को भ्यालु निक्लिने हो ब्याकवर्ड सब्सटिट्युसनमा होइन। ल, x3को भ्यालु लगेर यहाँ राख्ने। युजिङ के भयो? युजिङ value of x3 in equation, यसलाई v मान्यौँ, in equation v, we get के पाउँछौँ हामीले? 3x2 plus 5x3 भनेको ठाउँमा कति? 1 लिएर राखिदिउँ, 1 equals to 11, हैन? 3x2 plus 5 equals to 11 भयो। 3x2 equals to 11 minus 5 भयो, प्लस 5 यता आउँदा माइनस 5 भयो, हैन? यो भनेको 3x2 equals to 11 मा 5 घट्दा 6, अनि x2 equals to 6 by 3 भयो, 3 2 जा 6। भनेपछि x2 को भ्यालु कति आयो? 2 आयो, हैन? x2 को भ्यालु कति आयो? 2 आयो। भनेपछि अब हामीले अब x2 र x3 को भ्यालु लगेर इक्वेसन 1 मा लगाउनु पर्यो। युजिङ इक्वेसन कति, युजिङ इक्वेसन होइन, using x2 and x3 in equation कति भन्दाखेरि I, हैन? I मा लगेर राख। कति छ इक्वेसन? I को इक्वेसन हाम्रो 3x1 plus 6x2 plus x3 equals to 16 छ, हैन? अब यहाँ राख्ने 3x1 plus 6x2 कति भयो? 6 इन्टु x2 भनेको 2 प्लस x3 को भ्यालु कति छ? x3 को भ्यालु कति निकालेको हामीले? 1, हैन? 1 इक्वल्स टु 16 भनेको 3x1 plus 6 12, 1 13 भयो होला, हैन? 16। यो भनेको 3x1 plus 12 1 13 भयो, यो भनेको 16 भयो। 16 13लाई उता लिएर जाउँ भनेको 16 माइनस 13 भयो। अनि x1 भनेको कति भयो? 16 मा 13 3 भयो, अपन 3 भनेको 1 भयो, है। त्यही भएर के भयो? Therefore the solution of the given language लेख्ने, given system of linear equations are कति भयो? X1 equals to 1, x2 equals to 2, x3 equals to पनि 1 भयो, है। यति चाहिँ हाम्रो के भयो? यति हाम्रो एन्सर भयो, है। यसरी गस एलिमिनेसन मेथड सल्भ गर्न सकिन्छ, है। ल, यसरी नै अरू इक्वेसनहरू सल्भ गर्दै जाने, किनकि इक्जाममा एउटा आइहाल्छ, होइन? त्यही भएर अरू बुकका क्वेसनहरू, क्वेसन ब्याङ्कका क्वेसनहरू सल्भ गर्दै जाने, नबुझेको सोध्ने, है। म्यासेज गर्दा नि हुन्छ, मेल गर्दा नि हुन्छ, है, सर जानिनँ भनेर।